नमस्कार। आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलासमा स्वागत छ। म पुण्यप्रसाद धमला। तपाईहरूसँग पनि कुनै समस्या र गुनासाहरू छन् भने हामीलाई टेपाएर, पठाएर वा लाइभ मार्फत जोडिएर राख्न सक्नुहुनेछ। आउनुहोस्, टेलिभिजनको स्क्रिनमा देखिएको नम्बर मार्फत हामीसँग भाइबरमा जोडिनुहोस्। 014489962मा टेलिफोन गरेर अन्याय र व्यतिथिमाथिको खबरदारीमा सहयात्रा गरौँ। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
तारकेश्वर नगर क्षेत्रमा बढ्दै अवैध गतिविधि, खोला क्षेत्रबाटै बालुवा चोरी निकासे, स्थानीय सरकारसँग माफियाकै साठगाँठ, किसानको गुनासो सुन्दैनन् जनप्रतिनिधि। ट्युसन पढ्न हिँडेकी विद्यार्थीको हत्या, पक्राउ परिने एउटै कक्षामा पढ्ने साथी, कसरी रोक्ने हत्या हिंसाका घटना, मानसिक स्वास्थ्य समस्याले बढाउँदैछ अपराधी।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी काठमाडौँको डिल्लीबजार मालपोतमा भएको आगोलागी विद्युत सर्ट कि योजनाबद्ध भन्नेबारे स्थलगत वस्तुस्थिति लाइभ मार्फत देखाएर सरकारवालासँग जवाफ माग्दैछौँ। यस्तै वर्षौंदेखि तारकेश्वर नगरपालिकाको साङ्ले खोलामा चल्दै आएको बालुवा तस्करीको लुकामारी, अवैध क्रसिङ र बलौटे माटो समेतको चोरीमा चल्दै आएको जनप्रतिनिधिकै मिलेमतोबारेको रिपोर्ट र उदयपुरमा विद्यालय जाँदा आफ्नै साथीबाट विद्यार्थी हत्या भएको घटनाबारेको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो भए 014489962 मार्फत हामीसँग टेलिफोनमा लाइभ मार्फत जोडिन सक्नुहुनेछ। आउनुहोस्, आवाजविहीनहरूको आवाज बन्ने खबर अभियानमा हातेमालो गरौँ। अब आजको पहिलो विषयवस्तुतर्फ लागौँ। डिल्लीबजार मालपोत कार्यालय भवनमा आगोलागी भएको छ। बुधबार बिहान करिब 9 बजे आगोलागी हुँदा मालपोत कार्यालयका 150वटा फाइल पुरै तथा आंशिक जलेर नष्ट भएका छन्। विद्युत सर्ट भई आगोलागी भएको दावी गरिँदै गर्दा केही आशंका पनि उत्पन्न भएका छन्। विद्युत सर्ट भएर आगोलागी हुँदा त पुरै घर जल्नुपर्ने होइन र अनि कुनै जग्गाका फाइलमा कुनै गडबडी गर्नका लागि आगोलागी गरिएको त होइन भन्ने आशंका पनि सेवाग्राहीले गरिरहेका छन्। कसरी भयो त आगोलागी अनि कुन कुन क्षेत्रका सम्पत्तिको फाइल आगोलागीमा परे, यो वास्तविकता बुझ्न डिल्लीबजार मालपोत कार्यालयमा सहकर्मी दीपक अर्याल पुग्नु भएको छ। अब डिल्लीबजार मालपोत कार्यालयबाट त्यहाँको स्थलगत वस्तुस्थितिसहित सरकारवालासँगको जवाफ जोड्नेछौँ।
दर्शकवृन्द, हामी यति बेला डिल्लीबजार मालपोतमा छौँ। केही प्राविधिक कारणले गर्दा हाम्रो सम्पर्क हुन सकिरहेको छैन र हामी पुनः जोडिएका छौँ र डिल्लीबजार मालपोतमा आज बिहान आगलागी भएको छ। एउटा ऐतिहासिक मालपोत जहाँ नेपालका प्राचीन समयका देखौँ राजा, अर्थात् भनौँ यहाँ रहेका प्राचीन सांस्कृतिक, सार्वजनिक या कुनै व्यक्तिका एकदम ऐतिहासिक महत्त्वपूर्ण कागजात र दस्तावेज रहेको कार्यालय हो डिल्लीबजार मालपोत कार्यालय। आज यहाँ आगलागी भएको छ र यहाँको अवस्था के छ त्यो विषयमा हामी स्थलगत रूपमा र प्रत्यक्ष प्रसारण मार्फत दर्शकलाई देखाउनेछौँ। र हामीसँग यति बेला डिल्लीबजार मालपोतका प्रमुख मालपोत अधिकृत टुनाबहादुर श्रेष्ठ हुनुहुन्छ। हामी सबैभन्दा पहिला मालपोत कार्यालयमा आगलागी भएको स्थान र त्यहाँ भएको क्षति भएको स्थानतर्फ तपाईँलाई लैजान्छौँ र हामी सरलाई पनि आग्रह गर्छौँ कहाँ भएको आगलागी त्यहाँ जाउँ। भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारबाट जहाँ आज बिहान विद्युत सर्ट भएर आगो लागि भएको भनिएको छ, हामी त्यस आगो लागि भएको स्थानतर्फ तपाईँलाई लैजान्छौँ। हामीसँग प्रमुख मालपोत अधिकृत पनि हुनुहुन्छ। जुन दर्शकलाई बताउनु पर्दा ऐतिहासिक मालपोत कार्यालय हो यो डिल्लीबजार मालपोत कार्यालय। त्यहाँ धेरै दस्तावेजहरू, धेरै अभिलेखहरू रहेका छन् जो नागरिकका देखौँ र सरकारी निकायका विभिन्न अभिलेखहरू रहेका छन् र ती अभिलेखहरूमा क्षति भयो कि भएन, नागरिकहरूको सम्पत्तिको कुरा छ, जो विश्वास गरेर राखेको सम्पत्तिको कुरा छ, त्यसको अवस्था के छ र कुन क्षेत्रको फाँटमा चाहिँ यो क्षति भएको हो त्यो हामी खोज्नेछौँ। यो आगलागी पछि यहाँ प्रमुख जिल्लाधिकारी, काठमाडौँका प्रमुख जिल्लाधिकारी, यसै गरी मालपोत अभिलेखालयका प्रमुख लगायतका प्रतिनिधिले पनि यो क्षेत्रको अवलोकन गरिसक्नु भएको छ र यो मुचुल्का उठाउनका लागि तयारी अवस्थामा राखेको छ। यो आगलागी भएको स्थान छ 200 कति नम्बर कोठामा छ आगलागी? 504। यो दृश्य देखाउनुहोस्।
यो आगलागी भएको यो दृश्य डिल्लीबजार मालपोतमा आज बिहान लागेको आगलागीबाट भएको क्षतिको दृश्य र अहिले यहाँ यसलाई सुरक्षित तरिकाले राख्ने काम गरिएको छ र यसको अनुगमन र यसको मुचुल्का उठाउने तयारी पनि अब हुन्छ र हामी बाँकी कुरा प्रमुख मालपोत अधिकृतसँग गर्छौँ र त्यो दृश्यहरू देखाउन आग्रह गर्छौँ। यो कति बजे आगलागी भयो सर र यो कुन क्षेत्रको फाइलहरू हो, यो नागरिकहरूको, र के के क्षति भएको छ अहिलेसम्म?
सर्वप्रथम धन्यवाद। करिब करिब 7:30 बजेतिर, बिहानको 7:30 बजेतिर चाहिँ यो हाम्रो मालपोत कार्यालयको परिसरमा चाहिँ एउटा प्राधिकरणको चाहिँ ट्रान्समिटर छ। त्यो ट्रान्समिटर 7:30 बजेतिर एक्कासी पड्कियो। पड्किसकेपछि त्यो चाहिँ विद्युत प्रवाह चाहिँ एक्कासी चाहिँ हाई भोल्टेज आयो। आइसकेपछि हाम्रो यो 504 नम्बर कोठा लगायत विभिन्न अन्य कोठाहरूमा पनि त्यो चाहिँ हाई भोल्टेजको कारणले गर्दाखेरि त्यहाँ भएका चाहिँ सर्किटहरूमा चाहिँ समस्या आयो र जुन 504 नम्बरको कोठामा चाहिँ त्यो स्पार्क भएर चाहिँ विद्युत चुहाट भएर त्यहाँबाट चाहिँ आगोको झिल्का निस्कियो। निस्किसकेपछि करिब करिब अब 9:15 बजीतिर कर्मचारीहरू चाहिँ कार्यालयमा आउने क्रममा चाहिँ एकजना कर्मचारीले त्यो 504 नम्बरको कोठामा चाहिँ आगोको चाहिँ धुवाँ देखिसकेपछि त्यसपछि मलाई फोन गर्यो। अब त्यतिखेर चाहिँ कार्यालयको चाहिँ त्यो कोठा चाहिँ बन्द अवस्थामा थियो। अब म पनि बाटोमा आउँदै थिएँ। आउँदा आउँदै मलाई फोन आएपछि अनि त्यहाँबाट चाहिँ त्यो साँचो के गर्ने भन्दाखेरि मैले चाहिँ त्यो चाहिँ साँचो फुटालिदिनु भनेपछि हाम्रो चाहिँ त्यतिखेर चाहिँ 2-5 जना कर्मचारी आइसकेको थियो। आइसकेपछि पहिला चाहिँ झ्यालको चाहिँ सिसा फोर्यो। फोरिसकेपछि अनि त्यहाँबाट हामी कहाँ चाहिँ यो चाहिँ एयर ग्यास यो चाहिँ एक्जिमेसन चाहिँ त्यो सिलिन्डर थियो, त्यसको मद्दत लिएर चाहिँ कार्यालयका चाहिँ कर्मचारी साथीहरू भित्र पस्ने प्रयत्न गरे र यतापट्टि ढोकाको चाहिँ तालचा पनि फुटाइयो र त्यसपछि भित्र छिरेर आगो निभाउने काम सुरु गर्यो।
हजुर,
गर्दा गर्दै हामीले चाहिँ नेपाल प्रहरीलाई पनि खबर गर्यौँ र चाहिँ दमकललाई पनि खबर गरिसकेपछि हाम्रो भएका सिलिन्डरको सहायताले हामीले आगो निभाउने काम करिब करिब सम्पन्न भइसकेको थियो।
ठुलो क्षति भएन।
भएन।
यो कोठातर्फ एकचोटि देखाउन आग्रह गर्छु दर्शकलाई, यो जुन क्षति भएको र जहाँबाट विद्युत सर्ट भयो भनेर आगो लागि भएको भनिएको छ र त्यहाँबाट अहिले यो निकालिएको छ र बाँकी यसको कानुनी पाटो जुन भएको छ मुचुल्का उठाउनका लागि आवश्यक प्रतिनिधिहरू जो आवश्यक पर्छ उहाँहरूको पर्खाइमा यो फाइलहरू रहेको छ र यो आगो लागि भएको र विद्युत सर्ट भएको कहाँ छ?
हस्,
यहीँ हो, यो 503मा यो कोठामा हो र हेर्न सक्छौँ। एक त हाम्रो कम्प्युटराइज सिस्टम यो प्रविधिमा हामी पूर्ण रूपमा जान सकेका छैनौँ र यो एकदम ऐतिहासिक चाहिँ यहाँ यो अभिलेखहरू रहेका छन्। यो मालपोत कार्यालयमा ऐतिहासिक दस्तावेजहरू रहेका छन्। यो कहाँ, यो यही सर्ट हो सर, यही भाग हो?
होइन, हाम्रो यो हाई भोल्टेज आएपछि यहाँनिर चाहिँ स्पार्क भयो र यो सँगसँगै यहाँ माथिको यो माथिको चाहिँ
अनि यो माथिको बिचको चाहिँ
यो ट्युबलाइट चाहिँ ऊ भइसकेपछि खसिसकेपछि त्यहाँबाट चाहिँ आगोको झिल्का आएर चाहिँ यो चाहिँ यहाँ भएका मिसिलहरूमा चाहिँ जल्न सुरु भयो। भइसकेपछि अब यो बिस्तारै बिस्तारै यो आगोको झिल्का ठुलो हुँदै गयो र करिब करिब 7:30 बजे चाहिँ त्यस्तो किसिमबाट घटना घटिसकेपछि करिब करिब 9:15 बजे चाहिँ यहाँ चाहिँ अलिकति आगोको मुस्लो चाहिँ बढिसकेको थियो।
बढिसकेको थियो। यहाँ त तपाईँको यस्तो हेर्नुहोस् न, यो सबै यो त धेरै समातेको भए त यो पुरै नष्ट हुने रहेछ।
नष्ट हुन्थ्यो। समयमा नै हाम्रो कर्मचारीले चाहिँ थाहा पाएर हामीसँग चाहिँ जुन एयर एक्जिसन त्यो चाहिँ सिलिन्डरको भएको कारणले गर्दाखेरि हामीले चाहिँ कम क्षति रूपमा चाहिँ हामीले चाहिँ यो चाहिँ मिसिल र कागजपत्र दस्तावेजहरू चाहिँ बचाउन सफल भयौँ।
यो दृश्यहरू देखाउन आग्रह गर्छु म। यो दृश्यहरू यो कसरी राखिएको छ मालपोत कार्यालयमा, यो हेर्नुहोस्। यो अवस्था, नागरिकको सम्पत्ति, राष्ट्रको सम्पत्ति, जनताको सम्पत्ति संरक्षण भएको छ, तर के यो अहिलेको समयमा पनि यो विधि ठिक हो या यसलाई हामीले आधुनिक प्रविधिमा या सरकारले जुन प्रविधि मैत्री सेवा भनिरहेको छ त्यो सेवामा रूपान्तरण गर्न सक्यौँ त भन्ने खालको बहस पनि छ। कति यस्ता चिजहरू छन् सर, थोरै यो बताउनुहोस् कि यो मालपोतमा कस्ता कस्ता ऐतिहासिक दस्तावेजहरू छन्?
यहाँ हामीसँग चाहिँ 1980 सालदेखिका चाहिँ कागजपत्रहरू चाहिँ छ। त्यस्तै गरी हाम्रो चाहिँ विभाग मार्फत हाम्रो भूमि व्यवस्थापन तथा अभिलेख विभागका चाहिँ यो पुरानो यो देशैभरिका चाहिँ दस्तावेजहरू चाहिँ कागजपत्रहरू रहेको अवस्था छ। त्यही कारणले गर्दाखेरि पनि यो ऐतिहासिक कार्यालय पनि हो। यहाँको चाहिँ पुरातात्विक महत्त्वका चाहिँ फाइलदेखि लिएर पुराना कागजहरू चाहिँ जोगाउनु पर्ने जिम्मेवारी पनि कार्यालयको त्यत्तिकै रहेको छ। यस्तो अवस्थामा हाम्रो यस्तो किसिमको परिघटनाले भोलि हुने यस्ता किसिमका समस्याहरूलाई हामीले चाहिँ जनता सामु कसरी प्रस्तुत गर्ने भन्ने किसिमको पनि कुरा आउँछ। तैपनि हामीले छोटै समयमा भए पनि यस्ता किसिमका चाहिँ जुन घटनाबाट चाहिँ
त्यही त सर, यसो जस्तै यो हेर्नु, अब यो त जनताको यहाँ नागरिकका केही चिज होला नि होइन, यो त हतार हतारमा फ्यालियो तर राख्नु त राखिएको थियो।
हजुर हजुर
यो चिजलाई अलिकति राख्ने चाहिँ विषयमा यो यत्रो सरकारलाई सबैभन्दा बढी कर उठाउने कार्यालयहरू, मालपोत कार्यालयहरू, राजस्व उठाउने कार्यालयहरू, यस्तो यो नागरिकको सम्पत्ति यसरी राखिएको छ। आज ठुलो क्षति भएन, अब यसलाई हेर्ने दृष्टिकोण पनि फरक होला। तपाईँहरूले अब यो अहिले चाहिँ बिजुली सर्ट भएर आगो लाग्यो भनिएको छ होइन, र हेर्न सक्छौँ हामी दर्शकबिन यो पूर्ण रूपमा क्षति भएको यो दृश्यहरू हेर्नुहोस्। यो अहिले यहाँबाट फाइलहरू बाहिर लगेर गएको छ। यो मुचुल्का उठाउने काम भएको हो या होइन, र यो कुन क्षेत्रको चाहिँ बढी क्षति भयो? अहिले जुन त्यहाँ बाहिर फाइलहरू राखिएको छ, जो फाइलहरू चाहिँ जहाँ बाहिर छ त्यो फाइलहरू कुन क्षेत्रका नागरिकको हो, या काम सम्पन्न भइसकेको हो, या काम सम्पन्न हुने क्रममा हो, या हाम्रो अभिलेख मात्रै हो सर त्यो?
यो हाम्रो यो शाखा, यो कोठा 504 नम्बर भनेको यो भूमि सुधारको तामेली शाखा हो। यसमा चाहिँ हामीले 2051-52 सालका चाहिँ मिसिलहरू काम समाप्त भएपछि त्यो तामेलीको रूपमा हामीले पोका पोका बनाएर राखेका चाहिँ यो र्याकमा राखेका थियौँ। तिनै कागजहरू चाहिँ केही पूर्ण रूपमा जलेको अवस्था छ भने केही चाहिँ आंशिक रूपमा जलेको छ र त्यही कारणले गर्दाखेरि हामीले यी कागजहरूलाई अहिले जे जस्तो क्षति भएको छ त्यसलाई चाहिँ मुजुल्का उठाएर यसलाई चाहिँ हामीले चाहिँ आजको काम सम्पन्न गर्ने कुरा छ। यसमा हामीले जिल्ला प्रशासनका प्रतिनिधि पनि बोलाएका छौँ। हामीले सिडिओ साहबलाई पनि अनुरोध गरिसक्यौँ र त्यस्तै गरी मैले गृह मन्त्रालय सचिवलाई पनि मैले फोन गरेर जानकारी गराएँ, हाम्रो भूमि सुधार मन्त्रालयका सचिवलाई पनि मैले गराएँ र हाम्रो भूमि व्यवस्थापन तथा अभिलेख विभागका चाहिँ हाम्रो महानिर्देशकज्यूलाई पनि मैले जानकारी गराएपछि उहाँ आफै प्रत्यक्ष रूपमा हेर्न आउनुभयो र त्यही कारणले गर्दाखेरि अब यो कागजलाई चाहिँ हामीले चाहिँ एउटा मुजुल्का बनाएर यस्तो यस्तो किसिमबाट क्षति भएको हो भन्ने कुरा चाहिँ जनतालाई भोलिको दिनमा पनि जानकारी गराउन सक्ने हिसाबले हामीले चाहिँ अहिले कार्य अगाडि बढाउँदैछौँ।
हजुर, हामी पुनः त्यो जहाँ राखिएको छ त्यसतर्फ जान चाहन्छौँ र दर्शकलाई हामी प्रमुख मालपोत अधिकृतसँगै यति बेला यहाँको प्रत्यक्ष प्रसारण दर्शकलाई गरिरहेका छौँ। डिल्लीबजार मालपोत ठुलो क्षति हुनबाट जोगिएको छ। ऐतिहासिक दस्तावेजहरू, ऐतिहासिक महत्त्वपूर्ण चाहिँ जो चाहिँ यहाँ रहेका सामग्रीहरू, भनौँ न अभिलेखहरू, र यो यसरी राखिएको छ। यसरी यो चाहिँ यो पनि यसरी यो अस्तव्यस्त बनाइएको छ। यसरी यो यसलाई संरक्षण गर्न यो राज्यको नजर नपुगिया हो के बुझौँ यसलाई? या तपाईँहरूले गर्नुभयो होला होइन?
अब
यो हेर्नुहोस् न, यो त नागरिकको कुनै न कुनै काम लाग्ने आवश्यक फाइल हो भने त राम्रोसँग राख्नु पर्ला, होइन भने त यसको लिलामी प्रक्रिया यो आवश्यक छैन भनेर यसलाई चाहिँ व्यवस्थापन गर्ने पाटो होला न।
होइन, यो लिलामी प्रक्रियाबाट चाहिँ यो चाहिँ धुल्याउने भन्ने किसिमको कुरा हुँदैन, किनभने यो जनताको चाहिँ विभिन्न किसिमको चाहिँ काम प्रक्रिया अनुसार चाहिँ यो चाहिँ तामेलीमा रहने कुराहरू हुन्।
हजुर,
हामीले हाम्रो विभाग मन्त्रालयले पनि यो विषयमा सोचेको अवस्था छ र बजेटको पनि कुरा आउने भएको कारणले मात्र हो। हामीले चाहिँ लिखतलाई चाहिँ एउटा चाहिँ यो लिखतहरूलाई पनि हामीले चाहिँ कम्प्युटराइज गरेर चाहिँ त्यसलाई चाहिँ अभिलेखमा कम्प्युटरमा चाहिँ इन्ट्री गरिसकेका छौँ होइन।
यो दृश्यहरू पनि देखाउन आउँछ।
यस्तै गरी भोलिका दिनमा हामीले मिसिलका कुराहरू चाहिँ लगतका कुराहरू यो सबै हामीले चाहिँ कम्प्युटरमा चाहिँ इन्ट्री गरिसकेपछि यस्ता किसिमका कागजहरूलाई चाहिँ एउटा चाहिँ अभिलेखको रूपमा मात्र राख्ने भन्ने किसिमको चाहिँ विभाग मन्त्रालयको चाहिँ बाट चाहिँ हामीले चाहिँ यो बुझिसकेको हुनाले भोलिका दिनमा चाहिँ यी कुराहरू बिस्तारै बिस्तारै हट्दै एउटा चाहिँ आधुनिक नेपालको परिकल्पना जुन भएको छ त्यो सँग चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
हजुर, हस्, हामी अगाडि लागौँ सर। जुन अब मुचुल्काको प्रक्रिया छ र हामी यहाँबाट दर्शकलाई प्रत्यक्ष रूपमा यो डिल्लीबजार मालपोतबाट देखाइरहेका छौँ यहाँको पछिल्लो अवस्था, जुन यो क्षति भएको यो यस।
अब हामीलाई चाहिँ यही सिलिन्डरले चाहिँ हामीलाई चाहिँ आजको दिनमा चाहिँ जुन किसिमबाट क्षति हुनबाट बचाउने चाहिँ बचाएको चाहिँ हामीलाई यही सिलिन्डरले हो, किनभने हामीले 4 महिना मात्र भयो यो चाहिँ नयाँ सिलिन्डर राखेको, आज यसको चाहिँ काम आयो र यो यसैको कारणले गर्दाखेरि पूर्ण रूपमा चाहिँ डिल्लीबजार मालपोत कार्यालयमा चाहिँ क्षति हुन पुगेन र त्यो कारणले गर्दा केही क्षति भएको छ।
हजुर हजुर
अब यसलाई हामी चाहिँ मुजुल्का उठाएर यसलाई चाहिँ संरक्षण गरेर चाहिँ राख्छौँ।
यसको व्यवस्थापन रेकर्डलाई अब पुनर्स्थापन गर्नका लागि निमित्त कसरी हुन्छ प्रक्रिया?
अब यसलाई अब भएका कागजहरू अब कति चाहिँ क्षति भयो भन्ने किसिमको चाहिँ मुजुल्का उठ्छ र भएका कम क्षति भएका कागजहरू र कोही क्षति नै नभएका छन् यसलाई चाहिँ हामीले चाहिँ यस्तै गरी चाहिँ कपडाको चाहिँ पोकाहरूमा चाहिँ राखेर चाहिँ हामीले चाहिँ साबिकै ठाउँमा लगेर त्यही दराजमा हामीले चाहिँ इन्ट्री गरेर राख्छौँ।
हेलो हेलो,
यति नै हो। र अब जुन काम नलाग्ने कागजहरू छन् भने पनि हामीले चाहिँ यसलाई चाहिँ बोरामा राखेर चाहिँ सुरक्षित तरिकाले राख्छौँ।
हजुर हजुर हजुर, हस् हस्। हामीसँग हुनुहुन्थ्यो प्रमुख मालपोत अधिकृत। दर्शकवृन्द, यो जनताको जुन सम्पत्ति 51 52 53 को भन्नुपर्छ भन्ने हुन्छ, 50 51 52 को, र यो हामी जानु मिल्छ यहाँबाट।
50 51 52 मिल्छ मिल्छ।
यो 50 51 52 को यो जुन कागजातहरू छन्, यो जुन तामेलीमा राखिएका यी कागजातहरू जो अभिलेखहरू छन्, यो जलेर नष्ट भएको छ विद्युत सर्टबाट। र दर्शक, हामीले डिल्लीबजार मालपोत कार्यालयबाट प्रत्यक्ष रूपमा त्यहाँ आगलागी भइसकेपछि को यहाँको पछिल्लो अवस्था र ठुलो क्षति हुनबाट यो कार्य जोगिएको छ, एउटा ऐतिहासिक कार्य ठुलो क्षति हुनबाट जोगिएको छ। र हामीले देशैभरका मालपोत कार्यालय र उपत्यकाका मालपोत कार्यालयका विषयमा कार्यक्रम जनताको इजलास मार्फत दर्शकलाई देखाउँदै गर्दाखेरि एउटा कुरा सरकारलाई बारम्बार आग्रह गरिरहेका छौँ। सरकारलाई सबैभन्दा बढी राजस्व उठाउने यो निकायमा अहिलेसम्म पनि जो फाइलहरू छन्, जो कागजी प्रक्रियाबाट गर्ने कुराहरू छन्, यसलाई प्रविधिमा लैजाने कहिले, पूर्ण रूपमा हाम्रो सेवालाई प्रविधि मैत्री बनाउने कहिले भन्ने गम्भीर प्रश्न उब्जिएको छ। र यो डिल्लीबजार मालपोतमा यो भएको घटनाको चाहिँ विशेष गरी जो यसको यो आगलागीपछि भएको क्षतिको चाहिँ मूल्याङ्कन, यसको पुनर्स्थापना, यसको खोजी, यसको अभिलेख जोगाउने काम गरोस् सम्बन्धित मन्त्रालय, विभाग र सम्बन्धित कार्यालयले। हामी यति भन्छौँ र भोलि यही विषयलाई नागरिकले खोज्दाखेरि दुःख र शास्ति पाउने अवस्था नआओस्। अहिले दर्शकलाई पुनः केन्द्रीय स्टुडियोतर्फ लैजान चाहन्छु।
पक्कै पनि हामीले डिल्लीबजार मालपोत कार्यालयमा भइरहेको आगो लागीबाट त्यहाँ तामेली शाखामा भएका महत्त्वपूर्ण 150 भन्दा बढी महत्त्वपूर्ण कागजातहरू जलेको स्थलगत अवस्थाको दृश्य देखाएका छौँ र यसले प्रश्न उठाएको छ, किनकि मालपोत कार्यालय यही मालपोत कार्यालय हो जहाँ विगतका महत्त्वपूर्ण कागजात जलेको नाटक गरेर जलाउँदै विभिन्न खालका भूमाफियाहरूले सेटिङ गरेका थिए र गरेका छन् भन्ने विभिन्न समयमा चर्चा परिचर्चा हुँदै आएको कार्यालय हो, जसका कारण पनि प्रश्न उब्जिएको छ, विद्युत सर्ट भएर यो आगलागी भएको हो अथवा नियोजित रूपमा। यसको सत्य तथ्य बाहिर आउनुपर्छ र मालपोतमा राखिएका नागरिकका अभिलेखहरू सुरक्षित हुनुपर्छ। हाम्रो सवाल बस यत्तिका लागि हो।